नमस्कार, KTMkhabar.com को स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र यति बेला म धुम्बाराही स्थित धुम्बाराही हाइटमा रहेको प्रोलिफिक उच्च माध्यमिक विद्यालयको यो प्राङ्गणमा रहेको छु र आज प्रोलिफिक उच्च माध्यमिक विद्यालयले कक्षा 11मा आगन्तुक रहेका विद्यार्थीहरूको स्वागत तथा कक्षा 12 जो उत्तीर्ण हुनुभएको छ उहाँहरूको विदाई कार्यक्रम आज सम्पन्न गरिसकेको छ र यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ प्रोलिफिक उच्च माध्यमिक विद्यालयका फाउन्डर डाइरेक्टर हरि श्रेष्ठ। अब म उहाँसँग कुराकानी गर्छु। हरि सर, यहाँलाई स्वागत छ।
नमस्कार, हजुरलाई पनि धेरै धेरै स्वागत छ।
अब आजको कार्यक्रम यहाँले सम्पन्न गरिसक्नु भएको छ सर, यसैमा केन्द्रित रहेर कुराकानी गरौँ सर। को को आउनुभयो, विशेषतः विद्यार्थीहरूको लागि welcome र सँगै विदाई थियो सर, कस्तो रह्यो सर?
हो, ठिक हो सर। खास हामीले कक्षा 11का नव आगन्तुक विद्यार्थीहरूलाई चाहिँ उनीहरूलाई स्वागत कार्यक्रम, welcome programme भनौँ न, त्यसरी अर्गनाइज गऱ्यौँ र कक्षा 12मा पास गरेर गएका विद्यार्थीहरूको विदाई फेयरवेल त्यो कार्यक्रम पनि हामीले एकैसाथ दसैँको विशेष कार्यक्रमसँगै शुभकामना आदान प्रदान, स्वागत कार्यक्रम र विदाई कार्यक्रम एकसाथ गऱ्यौँ सर हामीले।
अब यो सरसर्ती हेर्दाखेरि प्रोलिफिकको हकमा नवागन्तुक विद्यार्थीहरूको हकमा कस्तो रह्यो, अथवा अब जो यहाँहरूले विदाई गर्नुभयो कक्षा 12 उत्तीर्ण भएका विद्यार्थीहरूको लागि कस्तो रह्यो, कस्तो मिश्रित कुराहरू गरौँ सर, समग्रमा कस्तो रह्यो सर प्रोलिफिकको हकमा?
प्रोलिफिकको हकमा आज विदाई गर्दाखेरि डेफिनेटली खुसी कोही हुँदैनौँ, तैपनि पास भएर गएका विद्यार्थीहरूलाई उसको उज्जवल भविष्यको लागि हामीले यहाँबाट क्लास 12 पास गरिसकेपछि हामीसँग ब्याचलर नभएको कन्डिसनमा भविष्यमा होला त्यो आफ्नो ठाउँमा छ, नभइसकेपछि हामीले उनीहरूको उज्जवल भविष्यको लागि विदाई गर्नु हाम्रो बाध्यता र मनमा ढुङ्गा राखेर भनौँ न हामीले विदाई गरेका छौँ। र साथसाथै एउटा खुसी के छ भन्दाखेरि हाम्रा नव आगन्तुक विद्यार्थीहरू जुन क्लास 11मा यसपालि निकै उत्साहजनक छ, हजुरहरूको साथ माया, विद्यार्थीहरूको पनि एउटा पोजिटिभ रेस्पोन्सले गर्दाखेरि हामीसँग यसपालि राम्रो नम्बरमा विद्यार्थीहरू र जेहेन्दार र साह्रै भलाद्मी विद्यार्थीहरू, राम्रो मार्क्स आएका विद्यार्थीहरू आएको भएर चाहिँ प्रोलिफिक साँच्चीकै राम्रो छ है। प्रोलिफिकमा साँच्चीकै राम्रो राम्रो क्वालिटीको शिक्षा प्रदान भइरहेको छ भन्ने सन्देश समाजमा पनि प्रवाहित भएको देखेर हामी खुसी पनि छौँ र विद्यार्थीहरू पनि प्रोलिफिकमा पढेर लगभग महिना दिन जति हामीसँग रहिसकेको छ। त्यो महिना दिनभित्रमा उनीहरूको जुन प्रतिक्रिया हेर्दाखेरि हामीसँग प्रोलिफिकसँग, प्रोलिफिक टिमसँग रहेर पढ्दाखेरि साँच्चीकै खुसी तथा उनीहरूलाई आफैलाई चाहिँ आफैमा गौरवान्वित भएको महसुस भएको छौँ हामीले।
अब आजको कार्यक्रममा को कसलाई निम्ता गर्नुभयो अथवा को को आउने क्रममा हुनुहुन्छ अथवा के छ सर?
हामीले आजको कार्यक्रममा बाहिरबाट कसैलाई पनि निम्ता गरेनौँ, किन भन्दाखेरि यो पारिवारिक जमघट हो। विद्यार्थी र टिचर, उहाँलाई पढाउने टिचरहरू र हामी एउटा परिवार सरह बस्यौँ र पारिवारिक जमघटको रूपमा हामीले बाहिरकोलाई निम्ति आएनौँ। खासै गरी पारिवारिक जमघटको रूपमा मैले लिएको छु यसलाई।
पारिवारिक जमघट। अब दसैँ नजिकिँदैछ सर, अब एउटा दसैँको माहौल तातिरहेको छ र अब बिदाको व्यवस्थापन एउटा जिम्मेवारी आफ्नो ठाउँमा छ। सरसर्ती हेर्दाखेरि अब यो दसैँ केन्द्रित गतिविधिमा प्रोलिफिकको अबको भूमिका के रहन्छ बिदा व्यवस्थापन र अन्य कुराहरूमा सर?
हामीले बिदा अब घटस्थापनासम्म भन्दा एक दिन अगाडि भनेपछि भोलिसम्म हाम्रो एक्जाम पनि छ स्कुलको हकमा चाहिँ। कलेजको हकमा हामीले आजैबाट बिदाई, दसैँ बिदा घोषणा गरिसकेका छौँ र कार्तिक 22 गतेबाट, सरी कार्तिक 7 गतेबाट हामीले कलेजलाई फेरि रिज्युम गर्छौँ र त्यो दसैँ कलेजको हकमा चाहिँ दसैँको जुन बिदालाई व्यवस्थापन गर्न विद्यार्थी भाइ बहिनीहरूलाई यथेष्ट रूपमा एक्स्ट्रा एक्टिभिटीको जुन पाठ्यक्रम अन्तर्गत रहेर गर्नुपर्ने क्रियाकलापहरू र पाठ्यक्रममा आधारित रहेर गर्नुपर्ने जुनको उनीहरूको गृह कार्यहरू, होमवर्कहरू भनौँ न, होमवर्कहरू र उनीहरूलाई अरू एक्स्ट्रा क्रियाकलापहरू जे जति गर्नुपर्ने छ ती सम्पूर्ण क्रियाकलापहरू समय व्यवस्थापन गर्ने हुने हिसाबले हामीले समयलाई उनीहरूले यथेष्ट रूपमा दसैँ तिहार मनाएर खुसी मात्र नमनाउन् कि आफ्नो जिम्मेवारी पढाइ पनि हो है, मैले पढ्नु पनि पर्छ है बिदाको साथसाथै भन्ने अवगत गराउनको लागि हामीले त्यही किसिमको कार्यक्रम बनाएर उनीहरूलाई हामीले प्रदान गरिसकेका छौँ। र स्कुलको हकमा कुरा गर्दाखेरि हाम्रो भोलिसम्म एक्जाम छ र हामी 22 गते लगभग दसैँको सकिने बित्तिकै शुक्रबार रहेछ, आइतबारबाट हामी क्लास फेरि रिज्युम गर्छौँ। उहाँहरूको लागि पनि हामीले सर्टेन प्याकेज बनाएर होमवर्क र उनीहरू नाच्दै खेल्दै दसैँ मनाउँदै र किताबसँग पनि रमाउन पाओस् र उनले विद्यार्थीहरूले जुन पढेका कुरा नबिर्सियोस् भन्ने हिसाबले थोरै गृह कार्य, थोरै असाइनमेन्टहरू हामीले प्रदान गरेका छौँ। डेफिनेटली विद्यार्थीहरू खुसी हुँदै गर्छन् जस्तो लाग्छ।
अब यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो सरले र सँगै कार्यक्रममा पनि सर केन्द्रित रहनुभयो। यो महत्त्वपूर्ण समय संवादको लागि धेरै धेरै धन्यवाद दिन्छु सर।
एकदम हजुरलाई पनि आफ्नो अमूल्य समयलाई खर्चेर यहाँ आइदिनु भयो र हाम्रो दुई चारवटा कुरा राख्नलाई र गार्जेन सामु पुर्याउनलाई सहयोग गरिदिनु भयो। साथसाथै अब अर्को एउटा अन्तिममा चाहिँ यो दसैँ आज भोलिबाट लाग्दै पर्सिबाट लाग्दैछ घटस्थापनादेखि। दसैँको उपलक्ष्यमा हाम्रा शुभचिन्तक, हाम्रा विद्यार्थी भाइ बहिनी, हाम्रा अभिभावकज्यूहरू र शिक्षक शिक्षिका लगायत सम्पूर्ण हामीसँग सम्बन्धित सम्पूर्ण व्यक्तित्व महानुभावहरूलाई लगायत सम्पूर्ण नेपालीलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट र मेरो कलेज र स्कुलको तर्फबाट यस विजयादशमीको 74को चाहिँ हार्दिक मङ्गलमय त्यो भनौँ शुभकामना, उत्तरोत्तर सम्पूर्ण नेपाली दाजुभाइमा उत्तरोत्तर प्रगति होस्, सुस्वास्थ्य र दीर्घायुको कामना चाहिँ गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र स्कुलको तर्फबाट, कलेजको तर्फबाट।
लगायत सम्पूर्ण नेपाली।
यही नै भन्न चाहन्छु। धन्यवाद।
Thank you sir, thank you sir.
हस्, ल धन्यवाद हजुरलाई। हस्।